सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले यहाँ 4 नम्बरको कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत ठ्याक्कै 4 नम्बरमा मैले हाम्रै सँगै पढेको साथी, उहाँ एकचोटि पनि विदेश जानु भएन, म विदेश पनि गएर आएँ र यहाँले आफ्नै देशमा बस्नुपर्छ, आफ्नै देशमा रोजगारी केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर उहाँ विदेश जानु भएन, बरु म विदेश गएर आएँ। त्यही भएर मैले उहाँको भिडियो बनाउन चाहेँ। उहाँले चाहिँ विदेश नगएको भएर यहीँ आफ्नै ठाउँमा गर्नुभएको छ, प्रगति गर्नुभएको छ र के के यहाँको दोकानमा के के सुविधा छ र उहाँले खुद बताउने छ। यहाँ आर्टको काम अथवा ब्यानर छाप्ने भनेर के के छ भनेर मैले उहाँको बारेमा देखाउन चाहेँ। बाँकी मैले उहाँलाई नै देखाउँछु, मैले देखाउन चाहेँ र एकछिनपछि मैले अब उहाँकोमा बाइकको ल हजुरले भनिदिनुहोस् अब यहाँ हजुरको के के सेवा छ?
सेवा भनेको मेरो अब खास त मेरो अब आर्ट नम्बर प्लेट होइन।
नम्बर प्लेट आर्ट भयो।
अब पहिला त हामीले हातले लेखिन्थ्यो होइन, साइनबोर्डहरू ब्यानरहरू सबै कपडामा कलमको टिपमा लेख्ने काम गरिन्थ्यो होइन।
हजुर हजुर। त्यसपछि भन्नुहोस् न के के हजुरकोमा सुविधाहरू के के छ? यहाँ आउनुभयो भने अब यो त युट्युब च्यानल हेरेर आउनुभयो भने उहाँको लागि पनि अब राम्रो कुरो हुने भयो।
अब
ल भन्नुहोस्।
यहाँ अब यस्तै हो, अब के अरे अब डिजिटलको जमाना आयो, त्यसपछि हामी पनि अब जमानासँगै हामी पनि अब
भन्नु,
गर्दै अब यस्तै अब
सुविधाहरू के के छ हजुरकोमा?
सुविधाहरू नम्बर प्लेट बाइकको होइन,
यो हजुरले यो पनि लेख्नुहुन्छ
अनि स्टिकरको काम गरिन्छ।
स्टिकरको काम? यो अहिले स्टिकर बनाउने काम भइरहेछ।
हजुर, यो स्टिकरको काम भइरह।
हजुर। अरू के के गर्नुहुन्छ भन्नाले अब जस्तै कि आर्ट सम्बन्धी, हजुरको आर्ट सम्बन्धी पनि भयो होइन?
अनि
आर्ट भयो अनि फोटोकपी पनि गरिन्छ।
अब यस्तै हो, फोटोकपी अनि नाइलन छाप, फ्ल्याक्स ब्यानर होइन, अनि त्यस्तै हो।
अनि यो अरू के के यो सम्बन्धी के हो भनिदिनुहोस् न। यो के सम्बन्धी अरू देखाइदिनु न थोरै।
यो भनेको प्लटर, हाम्रो यो स्टिकर काट्ने मेसिन हो, स्टिकर काट्ने।
स्टिकर काट्ने, कसैलाई स्टिकर चाहियो अरे पनि यहाँबाट पनि लिन सकियो।
हजुर हजुर।
स्टिकर लिन सकियो। यो यसको बारेमा भनिदिनु न, यो जुन यो बनाउनु यो मार्बल, हजुरले यो मार्बल अन्तर्गत पनि यहाँ लेख्नको लागि कसैले अर्डर ल्याएमा ल्याउन सकियो।
यो मार्बल हो, मार्बल, यो मार्बल पनि लेखिन्छ। हजुर हजुर।
ए भन्नाले यो कस्तो, यसको प्राइस भन्नाले कति
यो स्क्वायर फिट अनुसार हुन्छ।
स्क्वायर फिट अनुसारले?
हजुर।
ए
अनि अब यो मार्बल भएको रेस होइन, अर्को ग्रेनाइट हुन्छ कालो मार्बल, त्यसमा पनि लेखिन्छ।
कालो मार्बल। ल हेर्नुहोस् है, अब उहाँकोमा के के सुविधा छ भनेर मैले भन्ने बेलामा उहाँको हजुरलाई मैले देखाएँ। अब यो हजुरले मार्बलमा पनि यो लेखाउन सक्नुहुन्छ हजुरको लागि आवश्यक परेमा। जस्तै हजुरको धर्मशाला बनाइयो, केही बनाइयो भने त्यसमा चाहिँ लेख्नको लागि पनि यो उहाँले काम गर्नुहुन्छ, यसको लागि पनि सजिलो हुने भयो। र अरू मैले अलिकति देखाउन चाहेँ, बाइकको नम्बर प्लेट पनि लगाइन्छ भनेर भन्नुभयो, बाइक नम्बर प्लेट यहाँ। र अनि यसको बारेमा थोरै भनिदिनु न, यिनी के राख्नुभयो, यिनको अन्तर्गत के बाइकको लागि गाडीको लागि के हो यो
यो सबै स्टिकरहरू हो।
स्टिकर?
हजुर, स्टिकर। अब त्यसमा
यो भन्नाले
अब यही स्टिकर यो मेसिनले काट्छ कि।
यो स्टिकरहरू यहाँ राखिएको स्टिकरहरू यो मेसिनले हजुरलाई चाहिने स्टिकर बनाएर कस्तो आकारमा बनाएर दिने भनेर हजुरलाई चाहिँ दिन मिल्ने खालको उहाँले भन्नुभयो। र यिनी सबै त्यही खालको नै हो हजुरले भन्दाखेरि,
सबै स्टिकर हो यो।
सबै स्टिकर कस्तो कलरमा चाहियो भनेर होइन र?
अब सबै स्टिकर। हजुर हजुर।
ए ल ठिक छ। र उहाँ बिदेश जानु भएन, म बरु बिदेश गएँ, तर उहाँले फोटोकपीहरू पनि राख्नुभएको छ, मैले देखाउन चाहेँ।
फोटोकपी यता
यो ठ्याक्कै 4 नम्बर चोकको ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्कको सेम बिल्डिङ हो। र ल हेर्नुहोस्, ल भनिदिनुहोस् अब हामी तपाईँले आफ्नै देशमा बसेर केही गर्नुपर्छ भनेर यो आर्टको काम गरिरहनु भएको छ, विदेश पनि जानु भएन।
हजुर।
के भन्न चाहनुहुन्छ? अब यो भिडियो हेर्ने साथीहरूलाई के भन्नुहुन्छ? आफ्नै आफ्नै देशमा केही गरौँ, विदेशमा गएर दुःख हुन्छ, त्यहाँ गएर खट्नुभन्दा यहाँ गरिसकेपछि आफ्नै कम्पनीको मालिक भइन्छ भन्न खोज्नु के भन्नुहुन्छ ल भन्नुहोस्।
यस्तै हो। अब सिप भनेको अब एउटा
सिप सिक्नु पर्यो।
सिक्न पऱ्यो होइन, सिप भएपछि गरेर खान सकिन्छ,
सिप भएपछि गरेर खान सकिन्छ।
सकिन्छ, भोकै बस्न पर्दैन, त्यही हो।
ल भोके बस्न पर्दैन। ल हेर्नुहोस् है, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। उहाँले भन्नुभयो सिप सिक्न पर्यो र यहीँ गरिसकेपछि केही गर्न सकिन्छ भनेर। उहाँ विदेश जानु भएन, उहाँले अब मेसिनहरू, तपाईँको यति संरचनाहरू, सामानहरू, फोटोकपी, आर्टको काम, ल हेर्नुहोस् कति कति सामान राख्नुभएको छ, कति जुटाउनु भएको छ। ल भनिदिनुहोस्। अब युट्युब च्यानल हेरेर आउने साथीहरूलाई के भन्नुहुन्छ? एकचोटि आउनुहोस् म कहाँ भन्नुहुन्छ, के भन्नु, ल भनिदिनु।
अब मसँग भएको सेवा भनेको अब साइनबोर्ड अनि ब्यानर, लाइट बोर्डहरू, डिजिटल बोर्डहरू, अनि नम्बर प्लेट बाइकको, अनि सेल्फ छाप, अनि मार्बल हजुर लेखिन्छ यहाँ।
यो पनि भनिदिनु। मार्बल, त्यसको लागि
त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। ओम आर्ट्स 4 नम्बर, वाणिज्य ब्याङ्क भएकै घरमा छ मेरो पसल।
हस् त धन्यवाद। उहाँले मोबाइल नम्बर पनि दिनुभयो र उहाँले आर्टको काम पनि गर्नुहुन्छ, सबैको हजुरलाई भनिदिनु भयो। र उहाँले भन्नुहुन्छ सिप सिकेपछि विदेश जान पर्दैन, आफ्नै ठाउँमा पनि गर्न सकिन्छ भनेर भन्नुभयो। मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।